सदनप्रति जवाबदेही त्यत्तिकै हुनुपर्छ हामीले भनेको होइन क्या। यति सरकार पहिल्यैबाट सदनप्रति जवाबदेही हुन्थ्यो भने आजको जुन विषयवस्तु छ नि सीमा सम्बन्धीको विवादमा जहाँ चाहिँ भारतको जमिन हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि होइन, आज त्यो हुँदै हुन्न थियो क्या। यसो लेखिन्थ्यो, प्रश्न चाहिँ आउँथे, कुन कुन प्रश्न सभामुखले छाँटकाट गर्नुहुन्थ्यो, सरकारले त्यत्रो भारै पर्दैन थियो क्या। त्यसै कारणले गर्दाखेरि तपाईँको सरकारले यो सदनले व्यवस्था गरेको परिणाम हो, अरू केही पनि होइन। प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्याहीन तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि होइन र। किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भने नि अघि त्यहाँ सदनमा भने मैले त श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास् भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ बुद्ध जन्मेको भूमिलाई साँची राख्दै पहिलोचोटि श्रम संस्कृति पार्टीले गएर चाहिँ देश बचाउँछ, त्यस पछाडि देशको निकास र विकास गर्छ भनेर भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि यति तपाईँको गम्भीर तपाईँको विषयवस्तु चाहिँ उठान गऱ्यौँ, उत्तर त्यस्तो आयो, के गर्ने। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कमजोर किसिमको चाहिँ उत्तर आउँथ्यो भने म प्रश्नै गर्दिन्थेँ होइन। अब दुःख त लागिहाल्छ नि, आफ्नो देशको कुरा छ यहाँ। र अहिलेको प्रधानमन्त्री अहिलेको पार्टीसँग सम्बन्ध होइन नि यो त, भोलिको एबिसी को प्रधानमन्त्री हुन्छन् होइन, ती प्रधानमन्त्रीले पनि तपाईँको यो।
नियमावली चाहिँ संविधानसँग बाझिएको कुरा थियो। नियमावलीमा चाहिँ विशेष अधिकार चाहिँ तपाईँको सङ्घीय कानुनभन्दा माथि चाहिँ नियमावली चाहिँ लागू हुने, विशेष कानुन सरह हुने भन्ने विषयहरू थियो। सत्ता पक्षबाट पनि 4वटा संशोधन परेको थियो नियमावलीमा है, हाम्रोबाट 35वटा परेको थियो प्रतिपक्षबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने यो संविधानमा पनि बाझिएको छ, एकदमै रिक्वेस्ट गरेर सभामुखज्यूलाई नियमावली भनेको त 5 वर्षको लागि हो, यो घरिघरि संशोधन गर्ने विषय हुँदैन। त्यही भएर तपाईँले चाहिँ एकपटक यत्रो संशोधन आइसकेपछि समितिमा फिर्ता गराइदिनुहोस्, 2-4 दिन हामी त्यहाँ छलफल गर्छौँ, यतिको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ गरौँ। किनभने उहाँहरूको एकजना सागर ढकाल माननीयकै 56वटा बुँदामा संशोधन हाल्नु भएको थियो भनेपछि त्यो नियमावलीमा केही समस्याहरू छन् र भोलि हामी सबैको लागि हो त्यो नियमावली, त्यसैले त्यो सदनलाई गभर्न गर्छ। त्यसैले थप 2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो। हिजो जुन किसिमको घटनाबाट जस्तो प्रकृतिले संसद चलाइयो त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि गलत छ होइन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्तापक्षले ठिक गर्यो सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन, गलतै थियो, हामी उभिएरै विरोध गरेको हो। तर अब पार्टीको आफआफ्नो निर्णय हुन्छ, विरोध गर्ने तरिका हुन्छ, त्यति मात्रै फरक हो। तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्नेछ, नीति कार्यक्रममा यस्तो भयो भने त्यसरी लाँदाखेरि अलिकति सुहाउँछ, तपाईँको चाहिँ बजेटमा यस्तो घटना भयो प्रतिपक्षबाट भने त्यति बेला सुहाउँछ। तर यो एउटा सामान्य नियमावली जुन इतिहासमा धेरै पटक 5औं पटक 7औं पटक चाहिँ समितिमा पुनर्छलफललाई पठाइएको छ र मुद्दाहरू गम्भीर थिए नि त। संविधान कसरी बाझिएको छ, सङ्घीय कानुन र विशेष कानुनको के हो त अर्थ भनेर यो कुरामा थप प्रष्टीकरण गरौँ भनेर जाँदाखेरि यति रिजिड हुनुपर्ने आवश्यकता थिएन। सदनमा चाहिँ अत्यन्तै दुखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो, त्यो राम्रो भएन। मैले अघि नै भनिसकेँ, हिजो सदनमा जे भयो दुवै पक्षबाट यो दुखद कुरा हो भन्न चाहन्छु, त्यति मात्रै भन्न चाहन्छु। अहिले भर्खर पनि हामी यो प्रतिपक्षीहरूको बैठक थियो, किनभने हिजो प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ। किनभने सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस विषयमा स्पष्ट पार्न, सदनबाटै स्पष्ट पार्नको लागि हामीले आह्वान गरेका छौँ। अब कस्तो भन्दा।
सरकारले एउटा ट्याक्स पनि लिनुपर्छ। हामीले फेडरल रेभिन्यू जेनेरेट गरेन भने पनि कसरी देश चलाउने होइन, त्यो कुरालाई बुझ्छु। तर हामीले कुनै पनि कुराहरू निर्णय गर्दा एकदमै यो सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा गर्ने हो भने एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन होइन, एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समृद्धि म ठान्छु। मैले जहिले पनि तल्लो वर्गको भुइँ मान्छेहरूको कुरा उठाउँदै आएको मान्छे हो र त्यसैमा मेरो जिन्दगी बिताएको मान्छे पनि हुँ। र अहिले चाहिँ यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लाई जसले चाहिँ घर भान्सामा काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा जोगाएर भए पनि वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ उहाँहरूलाई। अनि अहिले सबै ठाउँ सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पम्प सेटहरू प्रयोग गरेर बोरिङ गरेर सिँचाइ गर्ने कृषकहरूलाई असर परेको छ। अनि अहिले मान्छेले सबै घर जमिन बेचेर उनीहरूले इलेक्ट्रिक कार किनेर चाहिँ एउटा सर्वसाधारण मान्छेहरू चाहिँ पठाओ चलाउने मान्छेहरू अहिले इलेक्ट्रिक कारहरू चलाएर हिँड्ने मान्छेहरूलाई पनि त्यो के अरे चार्जिङको लागि पनि एकदमै महँगो भएर आएको छ। यसले चाहिँ अहिले हामीले चाहिँ इलेक्ट्रिकलाई चाहिँ हामीले पहिलो इलेक्ट्रिक सामानहरू भेहिकलहरू प्रयोग गर्ने भनेर जुन हामीले एउटा स्वच्छ ऊर्जाको कुरा गरिरहेछौँ र के अरे सरकारले ल्याएको जुन एउटा अभियान हो त्यसलाई पनि यसले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले आहत भइरहेको हुन्छ। यो 50 युनिट भनेको कति पनि होइन। हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ, त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ। यो चाहिँ म सरकारलाई, जनताको म एउटा सांसद हुँ, मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो। र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। होइन, विरोध होइन, यो जनताको सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ। र अधिकांश के अरे गरिबीको रेखा मुनि यो अहिले होइन इलेक्ट्रिसिटी।
देशको प्रधानमन्त्री सबै नागरिकप्रति जिम्मेवार हुनुपर्छ, देशको सार्वभौम सत्ताप्रति जिम्मेवार हुनुपर्छ, भौगोलिक अखण्डताप्रति जिम्मेवार हुनुपर्दछ र देशको सिमानाका विषयमा उठेका प्रश्नहरूको उहाँले निरूपण गर्नुपर्दछ। यस अर्थमा प्रधानमन्त्री यो विषयको जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले निरन्तर अवरोध गर्ने हाम्रो योजना होइन, तर स्वयं प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर भनिसकेपछि अब त्यो भूमि कहाँ कहाँ मिचिएको छ प्रधानमन्त्रीले देख्नुभयो, त्यसको सूची उहाँले संसदमा पेश गर्नुपर्छ, संसदमा छलफल गर्नुपर्छ। इतिहासमा अहिलेसम्म नेपालले कसैको भूमि मिचेको छैन, ऐतिहासिक तथ्यले त्यही पुष्टि गर्छ। भारतभन्दा अगाडि नै स्वतन्त्र देश नेपाल थियो र छ, किनभने यसले स्वतन्त्रता दिवस कहिल्यै मनाउँदैन। यसको अर्थ हो नेपाल निरन्तर निरन्तर इतिहासदेखि नै स्वतन्त्र छ। हो, यो नेपालको जुन भूभाग छ सुगौली सन्धि मार्फत टिस्टादेखि काङ्गडाको भूगोल सीमित भएको छ र अहिले मेचीदेखि महाकालीसम्मको जुन भूगोल छ यो भूगोल।
प्रधानमन्त्रीज्यूसँग हामी सबैले विपक्ष तर्फबाट हामीले के भनिरहेका थियौँ भने देशको प्रधानमन्त्री आएर सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ र आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भन्नेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो। अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ, उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो उहाँको सिस्टम फरक हुनसक्छ होला, उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा उहाँको भनाइ थुप्रै आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन, बादर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो। त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो, यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बर्डरसँग टच छ, बर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिले यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि, हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा